असार 29 गते हुँदैछन् शनी बक्री। सिंह राशिलाई मंसिर 11 गते भित्र आउन सक्छन् यी कष्ट र बाधाहरू। यो एक काम अनिवार्य गर्नुहोला। लियो साइन यानि कि सिंह राशिका लागि शनी बक्री 2082 कस्तो रहला त? विक्रम सम्वतको 2082 साल असार 29 गतेका दिन कर्मका फलदाता न्यायका देवता शनि मार्गीबाट बक्री हुँदैछन् र यसपटकको शनी बक्री फेरि अलिकति लामो समय रहनेछ, यानि कि 2082 साल असार 29 गतेबाट मंसिर 11 गतेसम्म शनी बक्री अवस्थामा रहँदैछन्। 13 जुलाईदेखि 27 नोभेम्बर सन् 2025 सिंह राशिलाई के कस्तो प्रभाव पर्नेवाला छ त? सिंह राशिलाई त शनिको अडैया पनि चलिरहेको छ। शनिको अडैया र शनी बक्री हुँदा तपाईलाई कति सुखद कति दुखद रहनेवाला छ त? पाँचौं नम्बरको राशि सिंह राशिको जिन्दगीमा मंसिर 11 सम्म के कसरी बित्नेवाला छ त? शनी बक्री हुँदा आउने समस्या र समाधानको उपाय पनि बताउनेछु कि शनी बक्री हुँदा मिल्ने अशुभ समाचार अशुभ फलबाट कसरी टाढा रहने भनेर। आउनु सुरु गरौँ। पाँचौं नम्बरको राशि सिंह राशि तपाईको मेष, वृष, मिथुन, कर्कट, सिंह। तपाईको राशिबाट अष्टममा ट्रान्जिट गरेका छन् शनि। चतुर्थमा र अष्टममा ट्रान्जिट गर्दाखेरि शनिको अडैया चल्छ। शनि जहिले पनि चतुर्थ घरमा र अष्टम घरमा यानि कि चतुर्थ भाव र अष्टम भावमा ट्रान्जिट गरेको बेलामा शनिको अडैया लाग्छ। अहिले सिंह राशि र धनु राशिलाई अडैया चलिरहेको अवस्था छ र यही अष्टममा शनि असारको 29मा बक्री हुँदैछन्। अब बक्री के हो अलिकति त्यो जानु है त। सूर्य ग्रह एक केन्द्र हुन् र सबै ग्रहले सूर्यको परिक्रमा गरिरहेका छन्। सूर्य र चन्द्रमा कहिले बक्री हुँदैनन् भने राहु र केतु सधैँ के हुन्छन्? बक्री अवस्थामा रहन्छन्। त्यसबाहेक सूर्य, चन्द्रमा, राहु, केतु, सूर्य चन्द्रमा कहिले बक्री नहुने, राहु केतु सधैँ बक्री हुने र बाँकी ग्रह कहिले मार्गी कहिले बक्री भएर चल्ने गर्छन्। बक्री कसरी हुन्छन्? सूर्यबाट एक ग्रहले कुनै कुनो पक्ड्यो, मतलब सूर्यको परिक्रमा गर्ने क्रममा डिग्री वाइज त्यो ग्रहले दूरी बनायो अथवा सूर्यको परिक्रमा गर्ने क्रममा पृथ्वीको बीचमा पर्यो, त्यो ग्रह र सूर्यको बीचमा पृथ्वी पर्यो र पृथ्वीबाट त्यो ग्रह रोकिए जस्तो उल्टो भए जस्तो हैन भान पर्यो। वास्तवमा ग्रह रोकिएको त हुँदैन, उल्टो पनि हुँदैन, तर त्यस्तो भान पर्छ। केवल उसको गति भने अलिक स्लो भएको हुन्छ। त्यही गति भिन्न रहने भएको कारणले मार्गीमा भन्दा बक्रीमा भिन्न फल प्राप्त हुन्छ। बक्री भएको ग्रह स्लो हुने भएको कारणले मार्गीमा भन्दा अपोजिट फल प्राप्त हुन्छ भन्ने गरिन्छ। शनि अष्टममा रहेर दृष्टि रहनेछ दशममा। शनि अष्टममै बक्री हुनेछन्, असार 29मा र दशममा दृष्टि पर्नेछ। तपाईको द्वितीयमा पर्नेछ, पञ्चममा पनि पर्नेछ दृष्टि। अष्टममा शनि बक्री भनेपछि सबैभन्दा पहिलो कुरा त तपाईको कुनै पेन्डिङ काम फुलफिल हुनेवाला छ भनेर बुझ्नु पर्यो। लामो समयदेखि तपाईको परिवारसँग जोडिएको कुनै पनि चिज, तपाईको हैन कुनै चिज, त्यस्तो चिज अथवा त्यस्तो काम जुन कामको जुन चिजको तपाई पर्खाइमा हुनुहुन्थ्यो त्यो चिज तपाईलाई प्राप्त हुनेछ अथवा तपाईका पिता पुर्खासँग जोडिएको चिज होला, त्यस्तो चिजबाट तपाईलाई लाभ प्राप्त हुने सम्भावना देखिन्छ। चाहे तपाईका पिता पुर्खाको जमिन होस् अथवा उनीहरूसँग जोडिएको कुनै चिजहरू नै किन नहुन्, जे पनि हुनसक्छ, त्यस्तो चिजको प्राप्तिको सङ्केत यहाँनिर गर्यो है। तपाईलाई विशेष गरी तपाईको चाहना इच्छासँग जोडिएको हैन पिता पुर्खासँग सम्बन्धित चिज वस्तु। अर्को कुरा सुन्नुहोस्, सिंह राशिका जो व्यक्ति रिसर्च फिल्डमा जान चाहनुहुन्छ अथवा रिसर्चको क्षेत्रमा काम गर्नुहुन्छ तपाई सिंह राशिको जातक भने तपाईलाई यो समय मंसिर 11 गतेभित्रको समय एकदमै राम्रो देखिन्छ। शनी बक्री हैन कहिलेसम्म? मंसिर 11 सम्म। यदि तपाईको जन्मकुण्डलीमा शनि खराब छैन भने तपाईलाई मैले जे भनिरहेको छु नि त्यो हुन्छ हुन्छ। फेरि तपाईको व्यक्तिगत जन्मकुण्डलीमा शनि खराब छ भनेदेखि चाहिँ तपाईको परिवारमा तनाव हुन्छ हैन, तपाईको बाणीमा कन्ट्रोल हुँदैन हैन, बहुतै तपाई स्टेट बोल्ने कारणले परिवारमा असन्तुष्टि, तपाईको बाणीको कारणले मान्छेहरू चित्त दुखाउने, तपाईसँग मन दुखाउने, तपाईसँग बोली बार्ने परिस्थिति निर्माण हुन सक्छ हैन। तपाईको कारणले परिवारमा असन्तुष्टि बढेर जान सक्छ। रिलेसनमा भयो, लभ रिलेसनमा भयो, वैवाहिक जीवनमा असन्तुष्टि हैन, बेचैनी बढ्न सक्छ, सम्बन्ध खराब हुन सक्छ। फेरि यदि तपाईको निजी कुण्डलीमा चाहिँ शनि खराब छ भने, शनि खराब भएको बेलामा परिवारमा बिना कारणको वाद विवाद, मतभेद आदि पैदा हुन सक्छ। सानो सानो कुरामा वाद विवाद बढ्नु, सानो सानो कुरामा असन्तुष्टि बढ्ने हुन सक्छ। अब यदि तपाईको कुण्डलीमा शनि खराब रहेछ भने यो समयमा यस्तो हुन सक्छ भने तपाईलाई छैन भने चाहिँ मैले जे भनिरहेको छु यी कुराहरू तपाईको जीवनमा देखिनेछ। अब तपाईलाई अहिले शनिको अडैयाको दशा चलिरहेको पनि छ हैन, त्यसैले यी कुराहरू सब भन्दैछु मैले। शनिको बक्री यानि बक्री शनिको दृष्टि दशम भावमा भनेपछि तपाईको कामलाई लिएर तपाई कतै टाढा जान सक्ने सम्भावना प्रबल देखिन्छ। कामको सिलसिलामा यात्रा भइरहन सक्छ भनेको हो यो। कामको जिम्मेवारी बढ्न सक्छ। अर्को कुरा तपाईको आर्थिक लाभ पनि हुन सक्छ तपाईलाई यहाँनिर, हैन, तर कामको प्रेसर भने बढ्न सक्छ, कामको चाप र प्रेसर बढ्न सक्छ, भागदौड बढ्न सक्छ, तर लाभ पनि दुःख अनुसार तपाईले प्राप्त चाहिँ गर्नुहुनेछ। यदि तपाईको आफ्नो कामको सिलसिलामा, नोकरी जागिरको सिलसिलामा ट्रान्सफर चाहनुहुन्छ, हैन, सरुवा चाहनुहुन्छ भने पनि तपाईको चान्स एकदम देखिन्छ यहाँनिर। उच्च शिक्षा हासिल गर्न चाहने यो राशिका जातकका लागि पनि समय राम्रो मानिन्छ। अबको नोभेम्बर 27 2025 भनेको मङ्सिर 11 सम्मको समय। पञ्चम भावमा पनि वक्र शनिको दृष्टि छ। त्यस्तै भनेपछि तपाईको लभ रिलेसनमा धेर थोर कन्ट्रोल गर्नुपर्ने देखिन्छ है। तपाई युवावस्थाको सिंह राशिवाला व्यक्ति हुनुहुन्छ भने पञ्चममा वक्र शनिको दृष्टि पर्दाखेरि कहीँ न कहीँ तपाईको लभ रिलेसनमा खराबी आउन सक्छ, लभ रिलेसनमा प्रेम सम्बन्धमा समस्या आउन सक्छ। तपाईसँग जो प्रेममा परेको छ, जसले तपाईलाई प्रेम गर्छ, उसमा एग्रेसन बढेर जान सक्छ यो समयमा है। ऊ अलिकति बढी एग्रेसिभ हुन सक्छ, सानो सानो विषयलाई इस्यु बनाएर तपाईसँग झगडा गर्न सक्छ यो समयमा, हैन। तपाईको प्रेमी अथवा तपाईको प्रेमिकाले तनाव दिन सक्छ तपाईलाई कुनै न कुनै विषयमा, हैन। तपाईको प्रेमी अथवा प्रेमिकाले अनावश्यक ढिला सुस्तीको समस्या बढ्न सक्छ। अर्को कुरा जसले तपाईको काम कुरो बिग्रन सक्छ। त्यसैले आफ्नो कुनै पनि काममा ढिला सुस्ती नगर्नुहोला। बाँकी शनिको दृष्टि द्वितीयमा पनि देखिन्छ, तपाईको एक्स्ट्रा इन्कमको बारेमा पनि दिमाग लाउने देखिन्छ। आत्तिनु पर्ने त्यस्तो त केही होइन, तर अलिकति केही सोच सचेतना, केही सावधानी चाहिँ तपाईँले अवश्य पुर्याउनु पर्ने देखिन्छ। लभ रिलेसनको मामलामा पनि तपाईँले अलिकति बाणीमा कन्ट्रोल गरेर हुन्छ, के गरेर हुन्छ, आफ्नो सम्बन्ध बचाउनु पर्यो, हैन। आफू झुकेर आफू नुगेर भए पनि आफ्नो सम्बन्ध बचाउनु पर्ने होला विशेष परिस्थितिमा, हैन। अब केही नयाँ कुरा सिक्ने प्रयास, कोसिस, तालिम ट्रेनिङ लिने कोसिस प्रयास पनि यो समयमा हुनसक्छ कि म अब आफ्नो इन्कम जेनेरेट गर्नका लागि, अलिकति एक्स्ट्रा इन्कमहरू जेनेरेट गर्नका लागि मैले केही गर्छु भनेर तपाईँ आफूमा ज्ञान हासिल गर्ने, आफूलाई ट्यालेन्टेड बनाउने कोसिस प्रयास तपाईँबाट हुनसक्छ। तपाईँले खास गरी ध्यान दिनुपर्ने एउटा अर्को कुरा के छ भने यहाँनिर तपाईँको वैवाहिक जीवन, तपाईँको दाम्पत्य जीवन, दाम्पत्य सम्बन्धको विषयमा पनि तपाईँले विशेष ध्यान दिनुपर्ने देखिन्छ। मङ्सिर मध्यसम्मको समय, मङ्सिर 11-15सम्मको समयमा तपाईँको लाइफ पार्टनरमा एकदम धेरै एग्रेसन बढेर जान सक्छ। तपाईँमा पनि त्यो एग्रेसन छ, तपाईँको लाइफ पार्टनरमा पनि एग्रेसन छ। सानो सानो कुरालाई लिएर फ्रस्ट्रेट, जिद्दी, ढिपी, रिसा बन्न सक्ने सम्भावना देखिन्छ तपाईँको लाइफ पार्टनर यानि कि तपाईँको श्रीमान अथवा तपाईँको श्रीमती। शनि सप्तमका पनि स्वामी हुन्, हैन, खष्टमका पनि स्वामी हुन्। तपाईँको वैवाहिक जीवनलाई लिएर केही न केही कहीँ न कहीँ एडजस्ट त तपाईँले गर्नै पर्छ, तपाईँले केही न केही कम्प्रोमाइज गर्नै पर्ने देखिन्छ, हैन। यो कुरामा तपाईँ सकारात्मक रहनुहोला, यो कुरालाई तपाईँले राम्रोसँग लिनुहोला, मनमा लिनुहोला। अब त्यस्तै कुनै कोर्टको कचहरी, हैन, ऋणमा हुनुहुन्छ, कोर्ट कचहरीको चक्करमा हुनुहुन्छ भने पनि तपाईँले अलिकति ध्यान दिनुपर्ने हुन्छ। यो समयमा गैर परम्परावादी कार्यबाट तपाईँ टाढा रहनुहोला। यो बेलामा एक्स्ट्रा मरिटल अफेयर हुनसक्छ कोही कसैको, कुनै कुनै गैर परम्परावादी काममा तपाईँको मन जान सक्छ, त्यसले तपाईँले अलिकति आफूलाई नियन्त्रणमा राख्नुपर्ने देखिन्छ। तपाईँले के नबिर्सनुहोस् भने बिना कारण कुनै पनि विषयमा कुनै पनि कारण नजोडिनुहोला। तपाईँ बाणीमा ध्यान दिनुहोला, तपाईँसँग सम्बन्धित कुनै पनि विषयमा आफूलाई असर नपर्दासम्म कुनै पनि विषयमा बहस तर्क नगर्नुहोला। शनिको अडैया चलिरहेको छ तपाईँलाई, सकभर कोही कसैसँग कुनै पनि प्रकारको मतभेद आदि नहोस् भन्नेमा सचेत रहनुहोला। बोल्दा नम्र बोल्ने, शान्त रहने जति सक्दो, हैन, यो कोसिस आफूमा राख्नुहोला। इगो नराख्नुहोला कसैसँग, हैन। स्वामी, अब तपाईँको राशि स्वामी सूर्य भएको कारणले सिंह राशिका व्यक्तिमा प्राय चाहिँ इगो रहन्छ, यसकारण यो समयमा अलिकति आफूलाई कन्ट्रोल तपाईँले राख्नुपर्ने देखिन्छ। र अनावश्यक यात्राको झन्झट तपाईँलाई आउन सक्छ, हैन। तपाईँलाई यदि तपाईँको कुण्डलीमा शनि खराब स्थानमा अब छ छैन, त्यो कुराले पनि धेरै कुराहरू मेटर गर्छ। अब मैले भने खराब छ भने कस्तो परिस्थिति आउँछ, छैन भने कस्तो परिस्थिति हुन्छ, मैले अघि पनि भने, तपाईँ अझ राम्रोसँग बुझ्नु भएन भने एकपटक भिडियो रिपिट गरेर हेर्नुहोस्, हैन। सार समग्रमा सिंह राशिलाई शनी बक्रीको प्रभाव यही नै हो। अब के उपाय गर्नुपर्छ त भन्दाखेरि पहिले त सूर्यको बीज मन्त्र तपाईँले डेली जप्नु पर्यो। तपाईँको राशि स्वामी पनि सूर्य भएको कारणले र अहिलेको समयमा तपाईँले सूर्यको बीज मन्त्र जप्नु एकदमै महत्त्वपूर्ण देखिन्छ। ओम राम ह्रीं रौं स सूर्याय नमः, ओम राम ह्रीं रौं स सूर्याय नमः, यो मन्त्र तपाईँले दैनिक 108 बार जप्नुहोला। शनिको अडैया पनि छ, हरेक साँझ शनिको बीज मन्त्र जप्न सकेको एकदम राम्रो। हरेक साँझ शनिको बीज मन्त्र 108 बार जप्नुहोला। ओम प्राम प्रीम प्रौं स शनिश्चराय नमः, ओम प्राम प्रीम प्रौं स शनिश्चराय नमः, ओम प्राम प्रीम प्रौं स शनिश्चराय नमः, यो मन्त्र 108 बार जप्ने। दैनिक सूर्यलाई जल चढाउँदै रहनुहोस्, आफूलाई सकारात्मक राख्ने कोसिस प्रयास गर्नुहोला। कस्तो लाग्यो आजको भिडियो? लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। अर्को राशिको विषयमा फेरि यो शनी बक्रीको प्रभावको विषयमा जानकारी गराउन म फेरि आउनेछु र तपाईले जसले मेरो च्यानललाई सब्सक्राइब गरेर नियमित रूपमा भिडियो हेर्दै गर्नुभएको छ उहाँहरूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु र तपाईको चासो, तपाईको सरोकारसँग, तपाईको जीवनसँग प्रत्यक्ष परोक्ष रूपमा सकारात्मकता राख्ने अथवा तपाईको जीवनमा कुनै न कुनै आध्यात्मिक पक्षसँग जोडेर लाभ पुर्याउने विशेष सन्दर्भहरू तपाईलाई प्रस्तुत गर्दै रहने बाचा गर्दै अहिले भिडियोबाट ओझेलिने अनुमति माग्छु। जय होस्।